नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ मन्जु गुरुङ च्यानल। हजुरहरूलाई मेरो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। आज चाहिँ हजुरहरूलाई फेरि नयाँ भिडियो लिएर आएकी छु। आज चाहिँ हजुरहरूलाई म डाँडाकाँडा घुमाउने छु मजाले। हजुरहरूले डाँडाकाँडा हेर्नलाई चाहिँ यो भिडियो पुरा हेरिदिनु होला पनि भन्न चाहन्छु र मसँगै जोडिनु होला है त। मेरो हाइकिङ चाहिँ स्टार्ट भइसकेको छ, तर म एक्लै छु। अब यहीबाट जाने उकालो सरर लाएर जस एकदम राम्रो रहेछ होइन, तर अहिले यो के अरे सुक्खा भएर यो बाटो पनि एकदम धुलो उड्दो रहेछ क्या। म चाहिँ एक्लै छु, पुरै हिँडिरहेको छु। नेपालको जस्तो रहेछ बाटो पनि। यो चाहिँ मजाले यो बनाउँदैछ क्या। म चाहिँ फाइनल्ली डाँडा पुगिसकेको छु। घाम हेर कति धेरै लागेको छ। घुम्ने हो सर है, आँखामा घाम लागेर गाडा छ हामीलाई। त्यसो राम्रो रहेछ ठाउँ चाहिँ, एकदम फर्स्ट टाइम आएको म चाहिँ तलै बस्छु। यसो हेर्दा चाहिँ राम्रो रहेछ भनौँ, गाह्रो छ मलाई। जस नेपाल जस्तै है डाँडाकाँडा एकदम हरियाली, तर अहिले खडेरी लागेर त्यति खासै हरियाली चाहिँ छैन, त्यही पनि जस्तो राम्रो छ हेर्नलाई चाहिँ। डाँडाकाँडा हावा पनि राम्रो छ जस नेपालको जस्तै यार। यो चाहिँ एयरपोर्ट, म चाहिँ यही एउटै लाइन भएको घरमा बस्छु। एयरपोर्ट बनाउँदैछ। यो सबै यो बनाउँदै गरेको क्या, यो समुद्रलाई पुरेर होइन जमिन बनाउँदैछ। म आउँदा यति धेरै थिएन, म यहाँ आएपछि हेर कति धेरै पुरेर कहाँ पुर्याइसक्यो, एयरपोर्ट छेउ नै पुग्न आँटिसकेको छ। भरे चाहिँ म यही बाटो जाने हो सरर घर। डाँडा पाखा चराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। म चाहिँ अझ धेरै माथि टपमा डाँडामा आइसकेको छु अनि एकदम राम्रो रहेछ है। घुम्दैछु हेर्दैछु, घाम खतरा लागेको छ, कालो मान्छे हरियो भयो घामले। त्यो पनि राम्रो रहेछ। उकालोमा हिँडेँ, एक्लै छु आज चाहिँ पुरै होइन, एक्लै फनाउन घुम्न आएको। साथी चाहिँदैन, अब साथी बेगर नहिँड्नु भन्दा नि हिँड्नुपर्छ। सधैँभरि साथी साथमा हुन्न, एकदम सिङ्गल राइड एकदम खतरा हुन्छ नि त होइन। एक्लै हिँड्नु मजै बेग्लै हुन्छ, सर आफ्नो सुर आफ्नो धुनले हिँड्न पाइन्छ। अब हिँड्छु भन्दा पनि पायो, थकाइ लाग्यो बस्छु भन्दा पनि पायो, खान्छु भन्दा पनि पायो, एकदम रिल्याक्स हुन्छ क्या यो एक्लै हिँड्दा चाहिँ मजा हुन्छ। म त्यही भएर प्रायः एक्लै हिँड्छु, तै पनि साथीसँग चाहिँ हिँड्छु। तर मलाई एक्लै हिँड्दाखेरि पनि म दुःख मेन हुन्न क्या, एकदम एकदम एक्लै हिँड्यो भने इन्जोय मजाले गर्दै एकदम आफू एक्लै आफू आफूमै खुसी हुँदै हिँड्ने हो फुटुङटुङ। एकदम राम्रो रहेछ। म चाहिँ हाम्रो चाहिँ तल घर भएर देखिन्थ्यो मान्छेहरू, धेरै मान्छे हिँडेको। अनि आज चाहिँ फाइनली म नै आइपुगेँ। एकदम राम्रो रहेछ। घाम चाहिँ एकदम खतरा लागेको छ, तर जस राम्रो रहेछ ठाउँ चाहिँ होइन। नआउँदा भन्दा नि आइसकेपछि चाहिँ राम्रो रहेछ होइन। दिन पनि राम्रो भयो, घाम मजाले लागेर त्यस रमाइलो भयो भनौँ आजको दिन। उकालो चाहिँ डरै हिँड्यो, तर माथि आएपछि चाहिँ महसुस भएन कि म उकालो हिँड्यो जस्तो चाहिँ भएन। एकदम यहाँ आएपछि चाहिँ एकदम रिल्याक्स भएको, एकदम डाँडामा आएको छ, हरियाली यताउता है सबै जस्तो राम्रो लाग्यो।
एकदम नेपालको जस्तै भिड रहेछ है, एकदम डरलाग्दो। यहाँबाट चिप्ल्यो भने चाहिँ आया नि बनाउन नपाइकन जान्छ। सरर प्लेन गयो, हामी पनि कहिले जाने हो प्लेनमा, कति खुसी हुँदै जाँदै होला आफ्नो घर पुग्नु जानलाई। सो हजुरहरूको यात्रा सफल होस्, हामी पनि एक दिन जानेछु घर भन्दैछु, दिन गन्दैछु, कहिले जाने थाहा छैन। अब चाहिँ म डाँडाबाट फर्केको हुनुपर्छ। अब यहाँ ओह्रालो लाग्दैछु, एकदम डर लागिरहेको बाटो रहेछ है। तर तल बाटो पुग्नुपर्ने, म चाहिँ एकदम धेरै माथि आइसकेको छु। बाटो डेन्जर, बाफ्रे बाफ, नेपालको जस्तो भिड। हेर्दै आङ जिरिङ्गे हुन्छ, हिँड्ने कसरी बा गाह्रो छ। त्यही पनि एक्लै छु, लड्यो भने चाहिँ यतै भाषण छ। बाटो चाहिँ डेन्जर छ, अब जाने हो सरर त। म चाहिँ तल आइसकेको छु। म भिरको बाटो है, खुट्टा कामेर गाह्रो छ, झन्डै लडिहाल्यो। आज यहीँ बास भयो झनै। अब धेरै भयो क्या, जस यो ओह्रालो नहिँडेको, त्यही भएर खुट्टा काम्दो रहेछ, गाह्रो छ। मूल बाटोमा आइसकेँ म चाहिँ। हाम्रो नेपालतिर जस्तै के भन्छ यसलाई त थाहै छैन, तर म चाहिँ अब ओह्रालो आउँदैछु। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै सम्झनामा आउँछौ हजार। तिम्रो माया मुटुमै लेखेको, मुटुमै लेखेको, दिन रात लै लै झलझलकोले सताएको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछु हजार। एक्लै हिँड्दैछु, एक्लै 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 एक्लै, गाह्रो छ। अब घर पनि पुग्न आँट्यो, लगभग लगभग आधा बाटो फर्किसकेको हुनुपर्छ। हिँड्दैछु, हिँड्न चाहिँ पुग्छौँ बिस्तारै। सागरहरू सुकेर गइजाला, झन् कहिले नि सुकेर। उकालो बाटो म घुम्दै आएको, अघि त्यताबाट आएको, यता आइसकेँ त। सेतो फुल फुलबुटे सारी सपक्क पारी पछौरी मलमलको। कालो मान्छे सेतो फुल, गाह्रो छ हौ हामीलाई। हिँड्दा हिँड्दा खुट्टा दुखेर थाक्यो, धेरै मोटाइ छ है, हिँड्नु पनि गाह्रो, नखाऊ भने भोक लाग्छ, खाऊ भने ज्यान लाग्छ, गाह्रो छ। अहिले त धेरै तल आइसकेँ म। बाटो हिँड्दैछु ओह्रालोमा, सरल जङ्गलको बाटो म घुम्दै आएको। हिँडाइ चाहिँ फेरि खतरा छ, सरर हिँड्ने हो। यो फल चाहिँ के हो थाहा भएन, कस्तो मजाले खाउँ खाउँ क्या रातो पाकिरहेको जस्तो है, के हो त चाहिँ थाहा चाहिँ भएन। हिँड्दा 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 हिँड्दै हिँड्दा हिँड्दै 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 घर आइपुग्न आँट्यो अहिले चाहिँ भन्नुपर्छ। सो हिँड्दैछु, पुग्न आँट्यो अब चाहिँ। अब त धेरै तल आइसकेको छु।
नेपालको जस्तै घरहरू क्या ठ्याक्क जङ्गलको बिचमा, यस्तो सुनसान जङ्गलमा म मन्जु एक्लै। जस आजकै भ्रमण चाहिँ एकदम छुट्टी चाहिँ एकदम खतरा इन्जोय गरेँ एक्लै। सो हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु चाहिँ नबिर्सिनु होला। पनि फेरि अर्को भिडियोमा भेट्नेछु। हजुरहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Thank you.